नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
अनुशासनको कारवाहीको कुरासँगै कारवाहीको फुकुवाको प्रसङ्ग पनि आएको छ, तर यो फुकुवा वा माफी सेलेक्टिभ भयो कि भन्ने कुरा पनि सँगसँगै आएको छ। कारवाही फुकुवामा पक्षधरता नराखी कि कारवाहीको दायरामा आएका सबैलाई कारवाही हुनु पर्यो कि सबैलाई आम माफी हुनु पर्यो, यसमा समिति सेलेक्टिभ हुनुभयो। समयको चक्रमा राजनीतिको चक्र पनि घुमिरहँदो रहेछ। हिजोको पीडितहरूबाट आज अर्को पछि पीडित नहुनुपर्ने हो, तर स्थिति त्यस्तो पाइएको छैन। सभापतिज्यूलाई स्मरण मात्र गराउन चाहन्छु, हिजो आफ्नो कुरा सुनवाई गराउन देशैभरि अनसन गराएको, केन्द्रीय समितिबाट राजीनामा दिएको सहित कति दबावमूलक कार्यक्रम भएका थिए। त्यतिखेर काङ्ग्रेसको रिपोर्टिङ गर्ने क्रममा रिपोर्टिङ गर्ने भएका कारण धेरै कुरा मेरो पनि स्मृतिमा आउँछ। आज त्यस्तै अवस्थामा अरू साथीहरूले कुरा उठाउँदा उनीहरूको पनि सुनवाई गरौँ जस्तो लाग्छ कि लाग्दैन सभापतिज्यू?
मैले संसदीय दलको नेता चुनाव लड्छु भन्दा पार्टीको नेताहरूबाट कस्तो व्यवहार भयो, त्यो विषयको भागीदारी कहिलेसम्म हुनुपर्ने हो, के के सजाय पाउनुपर्ने हो, काङ्ग्रेसको जिम्मेवार नेताले गरेको यो व्यवहार हामीले कहिलेसम्म सहनुपर्ने हो? लोकतान्त्रिक पार्टीमा विचार विमर्श हुनुपर्छ कि पर्दैन? अर्को इम्पोर्टेन्ट कुरा छ, हामी केन्द्रीय सदस्यहरू प्रदेश र जिल्लामा जाँदा के भूमिका हुन्छ? हामीले यहाँ प्रदेश सभापतिज्यूहरूलाई विशेष स्थान दिएका छौँ। हामी केन्द्रीय सदस्यहरू प्रदेशमा जाँदा के स्थान पाउँछौँ?
यो अहिले आम नेपालीको चाहिँ चाहना भनेको यो समानुपातिक जुन 40% हो, हामीले कता गठबन्धनमा पनि यो मुलुकमा स्थिर सरकार दिन्छौँ, स्थिर सरकारबाट मात्रै मुलुक विकास हुन सक्छ र अस्थिर सरकारबाट मुलुक विकास हुन सक्दैन भने निर्कोल गरेर हामीले गठबन्धन गऱ्यौँ, त्यसको रिजल्ट राम्रै आयो। तर आम अहिले जनताको चाहना यो 40%को जुन चाहिँ समानुपातिक छ, यो स्थिर सरकार बनाउनको लागि मुलुकको विकासको लागि चाहिँ बाधक यही 40% भएको हुनाले यो 40%मा हुन आउने 110जनालाई राष्ट्रिय सभामा हामीले व्यवस्था गर्न सक्यौँ र त्यसको नेतृत्व पनि नेपाली कङ्ग्रेसले लिन सक्यो भने मलाई लाग्दछ नेपाली कङ्ग्रेस फेरि पनि यो मुलुकमा परिवर्तनका लागि नेतृत्व गर्न सक्छ र नेपाली कङ्ग्रेस फेरि सुदृढ हुन सक्छ भन्ने मैले विश्वास लिएको छु सभापति महोदय।